सन्देश दिन्छु अथवा के प्रश्नको सामना गर्छु भन्दा पनि यो कार्यक्रममा म पहिलोपटक आएको, मेरो आफ्नै जुनियर साथी र कर्ममा चाहिँ मलाई पनि टपिसक्नु भएको धानुकजीको निमन्त्रणालाई मैले स्वीकार्न आएको है। दोस्रो कुरो, मसँग संसदीय क्षेत्रको मात्रै केही सूचना, केही जिम्मेवारी र तपाईँहरूसँग भन्ने सवाल छ। सत्तारूढ दल भएर हो, म त्यो दलको नेता पनि हो, त्यसको पदाधिकारी नहुँदा मैले आफूले जे तपाईँहरूसँग उत्तर दिन सक्छु, म आफ्ना कुरा राख्छु। र सबैभन्दा बढी तपाईँहरू प्रश्न उत्तरमा जानु चाहनुहुन्छ कि मेरो मन्तव्यमा?
तपाईँको मन्तव्य सिध्याउनुहोस्,
होइन, होइन,
मन्तव्य छोटो मिठो, त्यसपछि प्रश्न उत्तर समसामयिक विषयमा।
चित्त बुझ,
है,
त्यस पछाडि सोधौँ।
जे जे गर्नु त्यहाँ है। साथीहरू, जेन-जी विद्रोहको जगमा तत्कालीन काठमाडौं महानगरपालिकाका मेयर बालेन्द्र शाह, जसको राष्ट्रिय क्रेज, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, जो माथि अधिक अभियोजन लागेर यो देशको प्रमुख शत्रु रवि लामिछाने मात्रै हो जस्तो गरेर जसरी राज्य लाग्यो र नेपाली जनताको विकास, समृद्धि, सुशासनको चाहनाको प्याकेजमा नै यो सरकार बनेको हो। यो सरकार बन्दा जुन चरणमा नेपाली जनताले चरणबद्ध 2016 सालको लोकतान्त्रिक चुनाव पछाडिको अभ्यास हो, त्यसलाई हामीले धेरै कोणबाट हिसाब गऱ्यौँ। के बाहिर आएको भाष्यहरू अनुसारको थियो, के हामी वास्तवमा यो धान्न सक्ने थियौँ र कुन जगमा कुन चरणमा हामीले यो राजकीय जिम्मा बडो जिम्मेवारिताका साथ निर्वाह गर्नुपर्नेछ, यसमा हामी सबैभन्दा बढी संवेदनशील छौँ। अहिले हामीले विगतमा के भयो, त्यसको दुष्चक्रले नेपाली जनतालाई कहाँ पुर्यायो र आजको दिनमा हामी विश्व मानचित्रमा कहाँ छौँ भन्ने व्याख्या विश्लेषण राजनीतिशास्त्रका पण्डित प्राध्यापकलाई गर्न दिउँ। तर धरातले यथार्थ चाहिँ के हो भने दक्षिण एसियाको तन्नम गरिबी विभेदको दुष्चक्रमा नेपाली नवयुवाहरूले जुन विकास, समृद्धि, परिवर्तनको चाहना राखे, त्यो जगमा नेपाली जनताले हामीलाई जनादेश दिएका हुन्। नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीको छातालाई, घन्टी निर्वाचन चिन्हलाई अभूतपूर्व मत क्रान्ति गरेका हुन्। हामीले के देखेका छौँ भने हामीले धेरै चरणका क्रान्तिहरू आत्मसात गरेका छौँ। त्यो क्रान्तिले नेपालको सामाजिक रूपान्तरण, होइन, सामाजिक न्यायको सवाल, नेपालको विकास, समृद्धि, सुशासनमा विविधताको जगलाई चरणबद्ध हामीले संस्थागत गर्दै आएको कुरा सत्य हो। तर यो अभूतपूर्व मत क्रान्तिले के चाहिँ गर्यो भने कसैको घर नजलाई, कसैको परिवार उठीबास नलगाई, कसैको कोख नरित्याई, कसैलाई गाउँ निकाला नगरी पनि मत क्रान्तिबाट नेपाली जनताको विकास, समृद्धि, सुशासन, सामाजिक न्याय र स्वाधीनता र मानव मर्यादाको चाहनालाई परिवर्तन गर्न सकिन्छ। त्यो मत क्रान्ति भनेर हामीले नेपाली जनताले एउटा म्यान्डेट दिए। त्यो म्यान्डेटलाई बडो संवेदनशीलताका साथ, बडो सुझबुझका साथ, बडो लामो यात्रीका साथ हामीले पार लाउने छौँ। यो हाम्रो प्रतिबद्धता हो, यो हामीलाई छुट छैन। किन छुट छैन भने हामीले विगतलाई जति आलोचनात्मक चेतका हिसाबले खबरदारी गरिरहेका छौँ, वर्तमानलाई पनि निरन्तर निगरानी हुनुपर्छ, रचनात्मक खबरदारी हुनुपर्छ र यो राज्यको अक्षुण्णता, स्वाधीनता र सम्प्रभुतालाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्दै जेन-जी शहादतमा जुन रगत बगेको छ, नवयुवाहरूले जुन क्रान्ति गर्नुभएको छ, आन्दोलन गर्नुभएको छ, त्यसको एउटा ऐना हाम्रो कार्यकालभरि र नेपालको नयाँ राजनीतिभरि जहिले पनि प्रश्न चिन्ह भएर आउनेछ।
यो महिना भाद्र महिना पनि हो, रगत बगेको महिना पनि हो। हामी भदौ 23-24 पछाडि जसरी शहादत प्राप्त गरेका शहीदहरूको सम्मानमा शालिग बनाउँछौँ होला, छात्रवृत्ति गर्छौँ होला, आज पनि धेरै जेन-जी शहादतको अगुवाहरू जो शहीद मात्रै भएनन्, घाइते भए र कतिपय जेलमा पनि छन्। एकैचोटि हामीलाई जिम्मेवारी छ, खरबौँ खरबको ऋण, खरबौँ खरबको बेरुजु, बेरोजगार, विभेदको दुष्चक्र नेपालले विगतदेखि भोग्दै आएको भूराजनीति, यो सबैलाई एकैचोटि चिरेर हामीले आशा देखाउनु पर्नेछ। त्यो आशामा तत्काल क्यास खोज्ने नेपाली जनताहरूप्रति नमन छ, किनकि आश्वासनको चुली वर्षौंदेखि हामीले बेहोरेको हौँ। आज हामीलाई प्रश्न के थाहा छ भने हामीले सत्प्रयास गरेन भने हाम्रो कार्यकालमा निरन्तर विकासको पनि सवाल, सामाजिक न्यायको पनि सवाल, अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले कर्णालीबाट सार्वजनिक गरेको बाचापत्रमा धेरै मिडियाले चासो नराखेको र मलाई महत्त्व लागेको कुरा तपाईँहरूमा आज ल्याउन चाहन्छु कि हामीले कर्णालीबाट सार्वजनिक गरेको बाचापत्रमा भन्यौँ, नेपाललाई एक दशकभित्र सम्मानजनक मध्य आय भएको दक्षिण एसियाली राष्ट्र बनाउने हाम्रो सपना चाहन्छु नै छैन। त्यसकारणले सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वको सरकारले कुरा सेन्टिमिटरमा, काम किलोमिटरमा गरिरहेको छ। हामीले सुशासनका 100 बुँदा राष्ट्रिय स्वतन्त्र पार्टीले कर्णालीबाट सार्वजनिक गरेको बाचापत्र र जेन-जी शहादतमा नवयुवाहरूले देखेको सपनालाई प्याकेजको रूपमा परिणाम, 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 फेरि पनि सुशासन, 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 फेरि पनि नेपाली जनताको विकास, समृद्धि, सुशासनको चाहनालाई काम, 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 परिणाम, परिणाम, परिणाम ल्याउन शपथ ग्रहणदेखि अहोरात्र खटिरहेको सत्य हो। हामीमाथि प्रश्न छ, प्रश्न जिउँदो पार्टीलाई हुन्छ, प्रश्न केही गर्छु भनेलाई हुन्छ। आज हामी जेन-जी विद्रोह पछाडि प्रश्न पुराना दरलाई कम गरिरहेका छौँ, किनभने नेपाली जनताले तिमीहरूले काम गर्यौ न, नेपाललाई तन्नम गरिबीको रेखामुनि छोड्यौ, विभेदको दुष्चक्रलाई मौलाउन दियौ, भाग शान्ति जय नेपाल, मिली भगत लाल सलाम, बोलो मधेस लुटो मधेस शैलीबाट नेपाललाई लात्ते भकुन्डो खेल्यौ भनेर नेपाली जनताले दण्ड दिइसकेका छन्। त्यसकारणले आजको दिनमा म परम्परागत दलहरू जो आज छटपटाइरहेका छन् उनीहरूप्रति समानुभूति राख्दै के भन्न चाहन्छु भने नेपालको विकास, समृद्धि, सुशासनमा तिमीहरू कमजोर भए पनि नेपालको सामाजिक न्याय यात्रामा, मानव अधिकारको यात्रामा, प्रेस स्वतन्त्रताको यात्रामा, लोकतन्त्रको यात्रामा, लोकतान्त्रिक गणतन्त्रको यात्रामा तपाईहरूले खेलेको भूमिका प्रति कृतज्ञता व्यक्त गर्दै नमन टक्राउन चाहन्छु र भन्न चाहन्छु, ट्र्याक कसले खोल्छ? जेसिबीले खोल्छ। खोलिसकेको ट्र्याकमा सधैँ जेसिबी कुद्यो भने के हुन्छ? त्यसले काम गर्दैन। परम्परागत दलहरूले खोलेको ट्र्याकमा राष्ट्रिय स्वतन्त्र पार्टीको गाडी कुद्छ, यो लामो यात्रामा कुद्छ र आजको आज क्यासको क्यासको परिणाम चाहिन्छ भन्दा पनि हामी तयार छौँ। किन तयार छौँ भने यो गठबन्धन सरकार होइन, यो परम्परागत शैलामा 3टादेखि 7वटा दल बनेर बनेको सरकार, अनि यही मौकामा राजकाज शासन प्रशासनको दोहन गरेर 7 पुस्तासम्म पुग्ने खरबौँ पैसा कमाउने, अकुत सम्पत्ति कमाउने अनि कुर्सीसहित आडेघाटको यात्रा तय गरेकाहरूलाई हामीले केही पनि भन्दैनौँ। हामीले संसदमा रचना खतिवडा शहीदको आमालाई राखेर हामी आफू पनि अनलर्न हुन चाहन्छौँ, हामी पनि सचेत हुन चाहन्छौँ। हाम्रो कार्यादेश के हो, तिमी कुन जगमा आएको, माथिबाट फुत्ता आएको हो कि भन्ने तिम्रा सांसद, तिम्रा केन्द्रीय सदस्य, तिम्रा अगुवालाई लाग्यो भने अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, सांसद, मन्त्री र अगुवालाई त्यो अङ्कगणितीय अहङ्कार आयो भने खबरदारी गर्न नेपाली मिडियालाई अपिल गर्छु, नेपाली सामाजिक न्याय वकालतकर्तालाई अपिल गर्दछु र आलोचनात्मक चेत भएका सम्पूर्ण नागरिकलाई अपिल गर्दछु। र हामी पनि प्रश्नभन्दा बाहिर छैनौँ। तर फेरि पनि भन्छु के यो गठबन्धन सरकार आफ्नै गठबन्धन सरकारमा गठबन्धनमा रहेको एउटा घटकलाई पत्ता साफ गर्न अध्यादेश लिएर तेजोवध गर्ने म्यान्डेटको सरकार हो? होइन, हामीलाई त्यो छुट छैन, हामीले कल्पना पनि गरेका छैनौँ। एउटै सरकारमा बसेर अर्को गठबन्धनको नेतालाई कुरा नमिल्दा जेल पठाउन फाइल खोलेर आफ्नो फाइल चाहिँ बन्द गर्ने शैली हामीबाट कल्पना पनि नगर्नुहोस्। र फेरि पनि म के भन्छु भने समय छ भन्दैमा हामी आशा मात्रै देखाएर परिणाम चाहिँ केही पनि नल्याउने खेलमा छैनौँ। कहिलेकाहीँ परिणाम नआउँदा प्रक्रियाहरू टाढो लाग्छ, किनकि हामीलाई थाहा छ हामी दुई कम दुई तिहाईको जगमा छौँ। तर यो संसदको गरिमा, यो नेपाली कर्मचारी तन्त्रको विधि कार्यविधि सीमालाई आत्मसात गरेर अगाडि बढ्छौँ। हामीलाई भुइँफुट्टा हुने छुट छैन, त्यो हामीले बुझेका छौँ। र अहिले नै हामीले परिणाम देखाउन विधि मिचेर विपक्षीलाई तेजोवध गरेर नेपाली जनतालाई अवमूल्यन गरेर कुनै भ्यू टावर देखाउने हत्ता पनि छैन, किनकि हामीलाई थाहा छ सरकार आए पछाडि पनि दैनिक 16देखि 2100 नेपाली युवाहरू आज पनि वैदेशिक रोजगारको सिलसिलामा, उच्च शिक्षा अध्ययनको सिलसिलामा हातमा हरियो पासपोर्ट बोकेर आफ्ना वृद्ध बाआमालाई छोडेर, प्रेमी प्रेमिकालाई छोडेर नाना छाना र मानाको खोजीमा यो देश छोडिरहेको सत्य हामीलाई पनि थाहा छ। जादुको छडीमा आउने बित्तिकै तिमीले त गर्नु पर्थ्यो, किन नगरेको भनेर कठाला समात्ने सैद्धान्तिक अधिकार त छ, तर हामी त्यो चरणमा अहिले पुगेका छैनौँ, किनकि हामीलाई थाहा छ कसरी गिजोलियो, कसरी यो देशको राज्यदोहन गरियो र बहालवाला मन्त्री नेपाली मिडियाको हेडलाइनमा भ्रष्टाचार गरेको कुरा आएको छ, करोडौँ डिल गरेको भिडियो आएको छ, तर मिडियापट्टि फर्केर तिमीहरू औकातमा बस भनेको अस्ति होइन। हामीलाई यो भन्ने रहर छैन मात्रै होइन, यो हाम्रो क्षेत्रै होइन। त्यसकारणले हामीलाई माइक्रोस्कोपले हेरिदिनुहोस् नेपाली मिडिया, रचनात्मक खबरदारी गरिदिनुहोस्, निरन्तर निगरानी गरिदिनुहोस्, तर के चाहिँ धैर्यता राखिदिनुहोस् भने यो लामो यात्राको सरकारलाई तात्तै खाउँ जलै मरौँ गरेर अहिले नै परिणाम दिन खोज्दा विधि, नियम, परिणाम, शैली, अभ्यासमा हामीलाई चुक हुने किन छुट छैन भने हामीलाई अहिले चौतर्फीबाट हेरिएको छ। कर्मचारी तन्त्रले हिजोका वर्षौँदेखि रहेका करार ज्यालादारी एकैचोटि यही सरकारले परिणाम ल्याउनु परेछ। हिजो करिब करिब दुई तिहाई काङ्ग्रेस एमालेको सरकार हुँदा पनि उहाँहरू सहेर बस्नुभयो, किनकि उहाँलाई थाहा थियो स्थायी कहिले नबनाई, उपादान कहिले नदाई, जहिले कार्यकर्ताको रूपमा पालिरहने, भोट ब्याङ्क बनाइरहने अनि शासन गरिरहने। वित्तीय क्षेत्रमा त्यस्तै छ, सुकुम्बासीको समस्याकोमा त्यस्तै छ, वर्षौँदेखि दलितका समस्याहरूमा त्यस्तै छ, कर्णालीको समस्यामा त्यस्तै छ र यो सरकारलाई एकैचोटि सबै आइरहेको छ, तर हामी भाग्दैनौँ। ओहो, यो त 35 वर्षदेखिको खराब अवशेष हो, यो त म हेर्दिनँ, म त तिमीहरूलाई एकैचोटि विकास, समृद्धि, सुशासनको परिणाम दिन्छु भनेर हामीलाई बुमऱ्याङ हुने छुट छैन। त्यसकारणले म सचेत भएर बोलिरहेको छु, तपाईँहरूकै पक्षमा बोलिरहेको छु, नेपाली जनताकै पक्षमा बोलिरहेको छु। मात्रै के हो भने नेकपा मसाल मोटो छ, नेकपा मसाल पातलो छ, कुरो चाहिँ फेरि महासचिवकै लडाइँ। कस्तो कस्तो कम्युनिस्ट पाखण्ड, कस्तो कस्तो लोकतान्त्रिक पाखण्ड भने म त अर्धभूमिगत, तर मन्जीव सिंह पुरीसँग कफी खाँदै हिँड्नुपर्ने यहाँको पाखण्डहरूको अब हामी व्याख्या विश्लेषण गर्दैनौँ। मात्रै के हो भने युवाहरूको चाहनालाई हामीले चरणबद्ध योजनाबद्ध काम गऱ्यौँ भने हामीमाथि यति धेरै ठुलो जसरी प्रश्न छ, जसरी परिणाम ल्याउनु पर्ने राजकीय दायित्व छ, त्यसै गरी इतिहासमै धिक्कार्ने स्थान पनि छ भनेर हामी जहिले सचेत हुन्छौँ। त्यस कारणले हामीलाई साना साना सवालमा पनि नेपाली मिडियाले, नागरिक समाजले, इभन विपक्षीहरूले प्रश्न उठाउँदा हामी सन्तुलित किन भएका छौँ भने यस्तो अभूतपूर्व मतक्रान्ति इतिहासमा विरलै हुन्छ, यस्तो अवसर फेरि पनि आउँदैन। ठिक छ, आज विपक्षीहरू शासन सत्ता राजकाज शासन प्रशासनको रजगज गरेर नेपाली जनतालाई रैती रङ्क दास प्रजा गरेर शासन गरिरहँदा आज पानी बिनाको माछा भइरहेको म बुझ्छु। तर फेरि पनि भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई अङ्कगणितीय अहङ्कार छैन। हामीलाई थाहा छ यो स्थायी पद होइन। फेरि पनि हामीलाई अर्को कुरा थाहा छ, लोकतान्त्रिक गणतन्त्र, सामाजिक न्याय, समावेशिता, मानव मर्यादा, सुदूरपश्चिम, कर्णाली, मधेस जस्ता हाम्रा यावत समस्याहरूलाई जादुको छडीबाट म पुरा गरिदिइहाल्छु भन्ने भ्रम बाँड्दै हिँड्यो भने यसले काम गर्दैन। तर नीतिगत सुधारका लागि विधि, कार्यविधि र संविधानमै समस्या छ भने संविधानको संशोधनसम्म हामी पुग्नुपर्ने भएका कारणले हामी चरणबद्ध नै हिँडिरहेका छौँ, चरणबद्ध नै हिँडिरहेका छौँ। र मलाई के भन्नु मन लागेको छ भने आजको यो मिडियामा साक्षी भएर म भिडियोमा आँखा जुदाएर के भनिरहेको छु भने हिजो पञ्चायत ढलिसकेपछि काङ्ग्रेसमाथि करिब करिब एक दशक पञ्चहरूले यी खराब, यिनीहरूले के अरे नेपालको सभ्यता पनि बेचे, यिनीहरूले हाम्रो देशै राख्दैनन्, यिनीहरू यस्ता, यिनीहरू उस्ता, बाजा बजाए, मादल बजाए। तर काङ्ग्रेसले चरणबद्ध त्यो एट्याक सहँदै लोकतन्त्रप्रतिको जुन आफ्नो दिलचस्पी थियो उसले सकेसम्मको गर्यो। पछि एमाले काङ्ग्रेसलाई यसरी नै यो यस्तो फलाना एजेन्ट, विदेशीको यस्तो, यिनीहरू सामन्तवादी, यस्तै यस्तै चरणबाट होइन 49 दिनसम्म संसदलाई बन्धक बनाएर रेलिङ भाँचेर यस्तो चरणबाट आयो। फेरि जनताकै मतबाट होइन सशस्त्र युद्ध पछाडि माओवादी पनि आयो। माओवादीलाई आजसम्म एउटा समूहले खेदि नै रहेको छ, तर लाइन लागेर भोटै दिएर तत्कालीन माओवादीलाई जिताएको। आज हामी त्यही स्थानमा छौँ कि तिनटै दलले मादल बजाए जस्तै हामीलाई खराबै खराब देखेर प्रश्न गरे, त्यो ट्रेन्ड देखिएको छ। त्यस कारणले त्यो प्रश्नलाई पनि हामी आत्मसात गर्छौँ। तर मात्रै यस्तो कुरा हो कि हामीले हाम्रो सरकार बन्ने बित्तिकै अपराध सुरु गऱ्यौँ, भ्रष्टाचारलाई संस्थागत गर्न सुरु गऱ्यौँ होइन। त्यहाँ चाहिँ जातकै कारणले एउटालाई बढुवा एउटालाई अन्याय गऱ्यौँ र यो विकास बाहेक केही पनि होइन, सबै समृद्धि मात्रै भनेर भ्युटारलाई मात्रै ध्यान दिउँ होइन। हामी सन्तुलित विकास, लोकतन्त्र, मानवाधिकार, सामाजिक न्याय जो खासै दिलचस्पी हुँदैन तर विश्वले हेरिरहेको, अनि संसदीय मर्यादा, मूल्य, मान्यतालाई परिणाम नआउन्जेल ए कर्मकाण्ड जस्तो लाग्ने, तर जब परिणाम आउँछ, किनकि त्यहाँ प्रतिनिधित्वको कुरा छ, त्यहाँ विधिको कुरा छ, त्यहाँ नेपाली जनताको अनुहारको कुरा छ। त्यसकारणले हामीले सबै क्षेत्रबाट सन्तुलित अभ्यास गरिरहेका छौँ। र म के शब्द भन्छु भने हामीले आफ्नो पाएको म्यान्डेटलाई दुरुपयोग हुन नदिई, जेन-जीको रगतलाई पनि ऐना मानेर, नेपाली युवाको भावनालाई पनि ऐना मानेर र हामी कुन जगबाट आएका छौँ, हामीले सकेन भने कुनै ओली, कुनै देउबा, कुनै प्रचण्ड, कुनै राजा फर्केर आएर सिन्को भाँच्न सक्दैनन् भन्ने चाहिँ विश्वास दिलाउन चाहन्छु। किनभने त्यसलाई नेपाली नवयुवाहरूले रगत बगाएर लाइन लागेर निर्वाचन मार्फत यो होइन, अब विकल्प विकल्प विकल्प, अब परिणाम परिणाम परिणाम। र मात्रै के चाहिँ छुट छैन भने अब हामीले पनि सक्यौँ भने नेपालको विकास समृद्धिको यात्रा चाहिँ करिब करिब आधा शताब्दी पछाडि पर्छ भन्ने चाहिँ मेरो विश्लेषण हो। अन्त्यमा मैले फेरि पनि लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्र, संसदीय मर्यादा, मूल्य मान्यतामा हामीले जुन प्रयास गरिरहेको छौँ, बाहिर आएर हामीलाई जुन खराब भाष्य बनाउन खोजिएको छ, 182 जना सांसद विविधता होइन, हामी चाहिँ नेपाली जनताले लाइन लगाएर भोट दिए पछाडि डराउँदैनौँ, लजाउँदैन, सिक्न छोडेका छैनौँ, सत्प्रयास गर्न छोडेका छैनौँ, खराब प्रवृत्तिलाई कारबाही गर्न पनि छोडेका छैनौँ, तर हटो नै डटो, आगे बढो आगे, फर्किनेवाला छैनौँ। धन्यवाद।
एउटा क्वेसन छ सचेतकज्यू, जस्तो छ नि अहिले समाजको एउटा चाहिँ मैले सोसाइटीमा चाहिँ एउटा भयङ्कर तपाईँको एउटा डेसिमिनेट भएको छ एउटा कुरा, त्यो म भन्न चाहन्छु।
हजुर हजुर
तपाईँ उता जानुभयो क्या गरिसक्नु बिजी
हजुर, म एकैछिन अन गरिदिनु ल।
कता हो त?
म आउँदैछु हजुर, बढीमा 5 मिनट। हजुर, महामन्त्री मुख्य सचेतक। ए ल ल भाइ, रेडी गरेर सभापति आइसक्नु अरे। सुन्नु न, मेरो सङ्केतमा एउटा के अरे छानबिन समितिको फाइनल गर्दैछौँ, बरु न अलिकति चुहाएर जान्छु।
भन्नुहोस्।
सुन्नु न, सुन्नु, सभापतिलाई नै पर्खाउने हैसियत मेरो छैन एउटा। अनि म चाहिँ वास्तवमा यस्तोमा चाहिँ यो गर्छु, यो कार्यक्रम यस्तो भइरहेछ, रास्वपा चाहिँ मिडिया नै फेस गरेन, म त अझ मिडियाबाट आएको होइन, मेरो यहीँ छैनन् वाट्सएपमा म सदन हुँदा पनि उत्तर दिइरहने मान्छे हो होइन, सार्वजनिक गरिदिन्छु मेरो, म आफ्नै यो चाहिँ यो गर्नु होइन। सभापति आएर 5 मिनट भइहाल्यो, म 10 मिनट भनेर गएको थिएँ होइन, अनि महामन्त्री पनि आएन, म मात्रै बाँकी छु अरे। अनि फेरि म मेरो सिग्नेचर गर्छु, मलाई माफ दिनुहुन्छ छोड्नु आजलाई होइन होइन सभापतिलाई सुन्नु, म माथि नि त मूल्याङ्कन हुन्छ नि,
दुई मिनट मात्रै
अर्कोचोटि पनि आइदिनु होला।
होइन म आउँछु, म माथि नि त मूल्याङ्कन हुन्छ।
उहाँ आउनुहुन्छ। ल
र सुन्नु न, 24 जनालाई छोड्नेवाला छैन, सङ्ख्या चाहिँ 24 जना है।
ल, उहाँले बोलिसक्नुभयो, अब यति भनेपछि पुगिसक्यो। ल, सबै साथीहरूलाई धन्यवाद छ। कार्यक्रमलाई यही टुङ्ग्यौँ है त, आज यो समापन गरौँ। ल, thank you साथीहरू।